देशमा चाहिँ भावी प्रधानमन्त्री बालेन हुँदै हुनुहुन्छ हैन? बालेनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
बालेन अब भिजन राम्रो भएको मान्छे हुनुहुन्छ। अलि यो के भन्छ सुशासन, अनि त्यसपछि जवाबदेही, सरकारप्रति जवाबदेही, अनि त्यसपछि जनतालाई एकदम पारदर्शितापूर्ण यो सरकार चलाउन म आग्रह गर्दछु।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म त के सुझाव भन्दाखेरि जति पनि बेरोजगार युवाहरू छन् ती युवाहरूलाई रोजगार होस्, विदेश जानु नपरोस्।
ओके।
अनि जति पनि भ्रष्टाचारी छन् नि पुराना नेताहरू, त्यो भ्रष्टाचारीको फाइल खोलोस्, भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी अन्त्य होस् भन्न चाहन्छु।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझावमा चाहिँ बालेन एउटा अहिलेको हाम्रो देशको समग्रमा युवा नेतृत्व हुनुहुन्छ होइन। उहाँले विशेष गरेर यो देशको पुराना बिग्रिएको फोहोरी राजनीतिलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर शुद्ध राजनीति गर्नु पर्यो। नेपालको हितमा उहाँले नेपालको केन्द्रमा बसेर चाहिँ अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दाखेरि नेपाललाई हितमा राखेर उहाँले अन्तर्राष्ट्रिय सम्झौताहरू गर्नु पर्यो होइन। नेपालको हित विपरीत कुनै पनि खालको सम्झौताहरू नगरिदिनु हुन हार्दिक अपिल गर्दछु। सधैँ राष्ट्रको हितमा बसेर उहाँले सोचेर काम गरिदिनु होला होइन। देशमा भएका बेरोजगारहरूलाई एउटा रोजगारको माध्यमसँग जोडिदिनु होला। यो भएको विकृति, राजनीतिमा भएको विकृति अन्त्य गरेर एउटा स्वच्छ खालको राजनीतिको निर्माण गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु।
हस्, यो पक्कै पनि सुन्नुहुनेछ उहाँले। तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म दुई लाइन भन्छु।
अलि अगाडि आउनुहोस्, मैले छेकेँ कि क्या होइन?
म दुई लाइन मात्र भन्छु कि बालेन सरज्यूलाई जे छ जसो छ ठिकै छ, कन्टिन्यू गर्नु पर्यो, सेम यही तरिकाले गर्नु।
तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
सुझाव चाहिँ अब नेपाली स्टुडेन्टहरूलाई चाहिँ जति राम्रो एजुकेसन भए पनि अहिलेको समयमा चाहिँ बाहिर एकदमै धेरै जानुपर्ने भएकोले लाइक मैले नै सोचिरहेको छु अब 12 पछि बाहिर जान्छु भनेर। सो यसलाई चाहिँ हल्का विकास गरिदिनुहोस् अनि हामीलाई पनि अब केही सुविधा होस्, हामीलाई यहीँनिर बस्नलाई नै हामीले मजाले फेसिलिटीहरू पाऊँ। सो त्यति हो।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरि के भन्छ अब स्टुडेन्ट्सहरूले अब जस्तो हुन्छ नि 12 सके पछाडि बोर्ड सकेपछि अब विदेश जाने अलिक हुन्छ नि, त्यो चाहिँ के भन्छ अब नेपालमा अपर्च्युनिटी पायो भने त्यही स्टुडेन्ट्सहरूको लागि चाहिँ नेपालमा अलिक केही गरिदिनु पऱ्यो जस्तो चाहिँ लाग्छ मलाई।
अब देशमा चाहिँ बालेन प्रधानमन्त्री अभियसली हुँदैछन् भन्ने हामी सबैलाई थाहा नै छ होइन? बालेनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब यही हो, अब विकास गर्नुपर्छ, जनताको माग पुरा गर्नुपर्छ, जेनजीहरूको, त्यही त हो, देशलाई राम्रो बनाउनु पर्यो।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ बालेनलाई?
म त त्यही हो, देश राम्रो बनाउनु पर्यो, अब रोजगार सिलसिला गर्नु पर्यो नेपालमै, त्यही हो।
तपाईँको के छ सजेसन?
अब पहिला जस्तो रिपिट चाहिँ हुनु भएन होइन, जसरी पुरानो नेताहरूले गराए त्यस्तो चाहिँ हुनु भएन। अब 5 वर्षमा त बनाउन त्यस्तो खतरा नसक्ला, त्यहाँदेखि बिस्तारै बिस्तारै लगाउनु भयो, अब राम्रो गरोस् होइन। अब अहिले त केही भन्न मिल्दैन, भर्खर सुरु भएको भने छैन, त्यसरी जज गर्न मिल्दैन, तर अल the best भन्न चाहन्छु।
ढिलो चाँडो भयो नि करप्सन चाहिँ मिनिमाइज होस्।
ओके, तपाईँको?
युवाहरू विदेश जानु नपरोस् न।
युवाहरू सबै नेपालमै बस्नु परोस्।
ओके, तपाईँको?
मेरो पनि त्यही नै हो, करप्सनै।
मेरो पनि त्यही
होइन, मतलब करप्सन चाहिँ नहोस् अब नेपालमा चाहिँ।
ओके, तपाईँको के छ सजेसन?
त्यही हो, हामी सबै युथहरू चाहिँ विदेश जान नपरोस् र पहिलाको नेताहरू जस्तै त्यस्तो एक्सनहरू चाहिँ रिपिट नगरोस् भन्न चाहन्छु।